जय गुरु श्रील प्रभुपाद। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आजको प्रातकालीन भागवतम सत्रमा हजुर सबैजनालाई धेरै धेरै स्वागत छ। आज हामी चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 32 कर्मबन्धन श्लोक सङ्ख्या 21। श्लोक यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। ततस्ते क्षीणसुकृतः पुनर्लोकमिमं सति पतन्ति विवशा देवै सद्यो विभ्रंशितोदयः। प्रभुजीहरू दोहोऱ्याउनुहोस्।
ततस्ते क्षीणसुकृता
ततस्ते क्षीणसुकृता
पुनर्लोकमिमं सति
पुनर्लोकमिमं सति
दिवसा दैवे
पतन्ति विवशा देवै
सद्यो विभ्रंशितोदया।
सद्यो विभ्रंशितोदया।
माताजीहरू।
ततस्ते क्षीणसुकृताः पुनर्लोकमिमं सति पतन्ति विवशा देवै सद्यो विभ्रंशितोदया।
शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरण अरविन्द ऐसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। तथा तब ते तिनीहरू क्षीण क्षीण भएको सुकृतः पुण्य कर्मको फल
तथा तब ते तिनीहरू क्षीण क्षीण भएको सुकृतः पुण्य कर्मको फल पुनः पुनः
पुनः पुनः लोकम इमं यस लोकमा सती हे सतियामा पतन्ति गिर्दछन् विवशा असहाय
लोकमिमं यस लोकमा सती हे सतियामा पतन्ति गिर्दछन् विवशा असहाय
देवै दैववश सदा अचानक विभ्रंसित
देवै दैववश सदा अचानक विभ्रंशित
गिराएर उदया तिनीहरूको सम्पन्नता।
गिराएर उदय तिनीहरूको सम्पन्नता।
अनुवाद र तात्पर्यमा पढ्छु, हजुरहरू कृपया ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। यहाँ अनुवाद रहेको छ, जब तिनीहरूको पुण्य फल क्षीण हुन्छ, तिनीहरू दैववश त्यसै गरी तल खसेर यस लोकमा फर्किन्छन्, जसरी जुनसुकै उच्च पदमा अवस्थित व्यक्ति अचानक आफ्नो पदबाट खस्दछ। तात्पर्य श्रील प्रभुपादजी लेख्नुहुन्छ, कहिलेकाहीँ उच्च पदस्थ सरकारी कर्मचारी पनि अचानक आफ्नो पदबाट खसेको र कसैले पनि उसलाई जोगाउन नसकेको देख्न सकिन्छ। त्यसैगरी आफ्नो भोगकालको समाप्तिसँगै स्वर्गलोकको अध्यक्ष पद प्राप्त गर्न चाहेको व्यक्ति पनि यसै लोकमा खस्दछ। भक्त तथा सकाम कर्म आसक्त सामान्य व्यक्तिको उच्च पद बीचको अन्तर के हो भने, जब भक्त आध्यात्मिक जगतमा पुग्दछ ऊ कहिले खस्दैन, तर एक साधारण व्यक्ति भने सर्वोच्च लोक ब्रह्मलोकमै पुग्यो भने पनि यसै संसारमा खस्दछ। भगवद्गीतामा यसको पुष्टि भएको छ, आब्रह्म भुवन लोका, मानिस उच्च लोकमा पुगे पनि यहीँ फर्केर आउनु पर्दछ। तर भगवद्गीता 8:16 भगवान कृष्ण पुष्टि गर्नुहुन्छ, मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। हे कुन्ती पुत्र, जसले मेरो धाम प्राप्त गरेका छन् यस संसारको बद्ध जीवमा कहिले फर्केर आउँदैनन्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवसादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको प्रातःकालीन भागवतम सत्रमा हजुरहरू सबैजनालाई पुनः पनि धेरै धेरै स्वागत छ। सर्वप्रथम श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया नरसिंहदेव पञ्चतत्व श्री शालिग्राम श्रीमती तुलसी महारानी समस्त गुरु शिष्य परम्परा जगतगुरु श्रील प्रभुपादजी साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरू र सम्पूर्ण वैष्णव वैष्णवीको आशीर्वाद आज्ञा अनुकम्पाको याचना गर्दै आजको सत्रमा भागवतमा थोरै केही चर्चा परिचर्चा गर्ने प्रयत्न गर्छु। खासमा भागवतमा हामी जहिले चर्चा गर्छौँ, यहाँ पनि र म पनि, र यहाँ आउँदाखेरि किन किन मलाई अर्कै किसिमको ढोकढोक ढोकढोक भइरहन्छ कि यहाँ सबै नयाँ भएर हो कि सबै पुरानो भएर हो त्यो चाहिँ थाहा भएन, तर नयाँ अनुभव चाहिँ हुन्छ कि मलाई, अनि अलिकति गाह्रो पनि हुन्छ केही बोल्न, के बोल्ने के बोल्ने भनेर होइन। सो हजुरहरूको विशेष आशीर्वाद र प्रार्थना चाहिन्छ मलाई यहाँ चाहिँ विशेष बोल्नको लागि, हुन त सधैँ चाहिन्छ र यो आधी घन्टा मलाई अझ विशेष चाहिन्छ है। सो हिजो पनि श्रद्धा मुजा कृष्ण प्रभुजीले बताउँदै हुनुहुन्थ्यो कि हामी मनुष्य जीव स्वभाव छ कि हामी बिर्सिन्छौँ, जे पनि सुन्छौँ बिर्सिन्छौँ है। सो आज पनि हामीले जे जे चर्चा गर्न गइरहेका छौँ सबैले सुन्नुभएको छ, किनभने प्रायः जसो सबै पुरानो हुनुहुन्छ, र पनि हामी त्यसैले दोहोऱ्याउँछौँ किनभने हामी बिर्सिसकेका छौँ सबै कुराहरू होइन। त्यही भएर भगवान्ले भागवतमै चर्चा गरेको छ, नित्य भागवत सेवा नष्ट प्राय स्वभद्र नित्य भागवत सेवा। अनि हामीले नियमित रूपमा श्रवण गरेको गरे गरेको गरे गर्नुपर्छ, यदि सबै थाहा छ भने पनि होइन, त्यसलाई सम्झिराख्नको लागि, किनभने हामी बद्ध जीवनमा छौँ, सबै बिर्सिरहेका छौँ। सो यहाँ प्रसङ्ग चलिरहेको छ अध्यायको नाम छ कर्म बन्धन। सो यो अध्यायमा भगवान कपिल देवले आफ्नो माता देवहूतिलाई विभिन्न विज्ञानहरूको बारेमा चर्चा परिचर्चा गर्दै आइराख्नु भएको छ, जसमध्ये नरको बारेमा कसरी बच्चाहरू गर्भमा आदि इत्यादि सबै व्याख्या गर्दै यो अध्यायमा विशेष गरी अब के के गर्यो भने हामीलाई के के हुन्छ, विशेष गरी यो देवी देवतालाई पूजा गर्यो भने वा भौतिक संसारको उच्च लोकमा गयो भने के के हुन्छ, त्यही भएर त्यहाँ जानु उपयुक्त होइन बुद्धिमानीको लागि भनेर चर्चा गर्दै आइराख्नु भएको छ कि यो गर्नु हुँदैन है बुद्धिमानी मान्छेले, के के गर्नु हुँदैन, यो देवी देवतालाई पूजा, यो स्वर्गलोक यिनीहरूमा गएर सबै अस्थायी चिज हो भनेर वर्णन गर्दै आइराख्नु भएको छ भने अब सुरु हुन्छ के के गर्नुपर्छ त भनेर यहाँ चर्चा गर्दै हुनुहुन्छ। यहाँ भन्दै हुनुहुन्छ ततस्ते क्षीण सुकृतिन, जब सुकृतिहरू क्षीण हुन्छ। प्रभुजीले प्राय धेरैचोटि उदाहरण दिनुभएको छ, जस्तै हामीसँग ब्याङ्क ब्यालेन्स छ, ब्याङ्कमा हामीसँग धेरै पैसा छ, 2 लाख 2 करोड छ, जतिसुकै भए पनि त्यो सक्छ कहिले न कहिले होइन। उदाहरण दिइराख्नुहुन्थ्यो पहिला पहिला प्रभुजीले, जस्तै हामीले 2 करोड लिएर गयौँ होइन अमेरिका घुम्नको लागि, टुरमा गयौँ, नामै टुर छ कि, जतिसुकै पैसा पनि नामै टुर हो, सो हामी पनि यहाँ टुरमै आएका छौँ होइन। आचार्यहरूले भन्नुहुन्छ कि जस्तै हामी आउनुभन्दा पहिला यो संसार थियो, हामी गइसकेपछि पनि यो संसार छ, हुन्छ, हुनेछ होइन। भनेको मतलब यो हाम्रो त होइन, हाम्रो नभएपछि हाम्रो अनुसार चल्छ र यो चल्दै चल्दैन क्या। जस्तै हामी कसैको घरमा गयौँ अनि त्यो घर मेरो अनुसार चल्नुपर्छ भनेर सोच्नु भने मूर्खता हो नि। उसले आफ्नो अनुसार घर बनाएको छ कि, हामी जानुभन्दा पहिला उसले आफ्नो अनुसार घर बनाएको छ है। त्यसै गरी हामी यहाँ आउनुभन्दा अगाडि भगवान्ले आफ्नो अनुसार घर बनाउनु भएको छ आफ्नो उद्देश्य पुरा गर्नुको लागि है, उहाँले आफ्नो योजना अनुसार। त्यही भएर हाम्रो अनुसार चल्नेवाला छैन, हामी त्यही भएर टुर हो, हामी पनि टुर गर्नै आएका हौँ होइन। सो जस्तै हामीले 2 लाख 2 करोड लिएर टुर गर्न गयौँ, त्यहाँ बस्यौँ, होटलमै बस्यौँ, जे मलाई गऱ्यौँ, बिस्तारै बिस्तारै सकिँदै जान्छ। त्यसरी यहाँ भगवान् कपिल देवले भन्दै हुनुहुन्छ कि हामीले विभिन्न स्वीकृतिहरू गरेर पुण्यहरू गरेर हामीले धेरै ब्याङ्क ब्यालेन्स जम्मा गर्छौँ अनि माथिल्लो लोकहरूमा जान्छौँ, स्वर्ग, उच्च लोक, तपोलोक, जनलोक, ब्रह्मलोकसम्मै गयो भने पनि पतन्ति विवशा देवै, दैववश, पतित हुनको लागि विवश हुनुपर्छ क्या हामी, इच्छाले होइन, लात हानेर भगाइन्छ त्यहाँबाट।
यहाँ प्रभुपादले तात्पर्यमा लेख्दै हुनुहुन्छ, कहिलेकाहीँ उच्च पदस्थ सरकारी कर्मचारी पनि अचानक आफ्नो पदबाट खसेको र कसैले पनि उसलाई जोगाउन नसकेको देख्न सकिन्छ। इच्छाले होइन। अब भर्खरको नेपालको घटना हामी सुन्न सकिन्छ होइन, जेनजीको आन्दोलन। त्यो प्रधानमन्त्रीले त्यो मन्त्रीहरूले कहिले सोचेको थियो सपनामा पनि कि मलाई लात हानेर धक्का दिएर निकालिन्छ भनेर? निकाल्यो नि त। त्यो किन निकाल्यो? उसको अवधि सक्यो। उसले जुन पुण्यले वा जुन स्वीकृतिले वा जुन कृपाले भनौँ वा जुन कर्मले भनौँ, जे जेले भनौँ होइन, त्यो जुन पदमा पाउनु भएको चाहिँ सक्यो कि उसको शब्द अवधि सक्यो। अनि नचाहँदा नचाहँदै के गरिन्छ, विवश दैवी शक्ति, प्रकृतिले, भगवानको शक्तिले जबरजस्ती तानेर खसाइन्छ। त्यही भएर यहाँ के भन्छ, पतन्ति विवशा देवै, उसलाई पतित भनिन्छ। देवीहरूले विवश गराउनुहुन्छ, खसाइन्छ, आफै इच्छाले आउनु हुँदैन। सद्यो विभ्रंशितोदया, कि यसरी अचानक हुन्छ यो, फेरि उसलाई थाहा हुँदैन सकेको पैसा सकियो मेरो भनेर। यहाँ प्रभुपादले त्यही व्याख्या गर्दै हुनुहुन्छ र कपिल मुनिले आफ्नो आमाले बुझाउन खोज्दै हुनुहुन्छ कि जति पनि हामीले यो देवी देवतालाई पूजा गर्ने वा सकाम कर्म गर्ने, यो सबै के हो? बन्धन हो। यहाँबाट हामीलाई जबरजस्ती पनि खसाइन्छ, जतिसुकै लामो अवधि भयो किन नहोस्, जतिसुकै होइन। तर त्यो समाप्त भएसँगै हामीलाई त्यहाँ रमाउन, रमझम गर्न मन लाग्दा लाग्दै पनि हामीलाई त्यहाँबाट जबरजस्ती खसाइन्छ। र त्यही भएर यो नगर्नु, यो गर्नु हुँदैन भनेर सम्झाउँदै आउँदै हुनुहुन्थ्यो कति श्लोकदेखि। र अब के भन्दै पोजिटिभ पार्ट भन्दै हुनुहुन्छ। तर भक्त तथा सकाम कर्म आसक्त सामान्य व्यक्तिको उच्च पद बीचको अन्तर के हो भने जब भक्त आध्यात्मिक जगतमा पुग्दछ कोहीले खस्दैन। तर भक्त जो आध्यात्मिक जगतमा जानुहुन्छ, भगवत धाम जानुहुन्छ, उसलाई कुनै पनि त्यस्तो बाध्यता हुँदैन र कहिले पनि उहाँको खस्ने सम्भावना हुँदैन। सो हामीहरूको एउटा विशेष भाग्य हो, विशेष कृपा हो कि हामीले त्यो कार्य गर्न गइरहेका छौँ वा गरिरहेका छौँ जुन कहिले सक्दैन। त्यही भएर भगवानले भन्नुहुन्छ नेहा विक्रम शास्ति प्रत्यवाउन विद्यते स्वल्पमपश्य धर्मस्य त्रायतो महतो भयात्। यो मार्गमा गर्दाखेरि, यो भक्ति मार्गमा, यो मार्ग भन्दाखेरि यो भक्ति मार्गमा कहिले पनि कुनै घाटा छैन है। तर अरू गर्यो भने त्यो लिमिटेसन छ, त्यहाँ लिमिटेसन छ। तर भक्ति मार्गमा जुनसुकै क्रियाकलाप गर्यो, जुन जस्तै अब बुक माराथन पञ्चला जसले एउटा बुक डिस्ट्रिब्युसन गर्यो भने पनि त्यसको क्रेडिट, त्यसको के भन्छ, त्यसको लाभ उहाँ खातामा चढ्छ, त्यो कहिले जाँदैन कि, कहिले पनि घट्दैन। एकचोटि अब प्रायः जसो इन्जिनियरिङ मेडिकल इन्ट्रान्समा सुन्ने गरिन्छ, कतिजना 16 वर्ष 18 वर्ष लगाएर नाम निकाल्नु भयो अरे। त्यस्तै दुईजना भक्तहरू हुनुहुन्थ्यो, भक्त 10 क्लासमा उहाँले 5 चोटि कि 6 चोटि 7 चोटि फेल हुनुभयो क्या, दुईवटा साथी 10 क्लासमा मात्रै, एमबिबिएसम्म त ठिकै हो, 10 क्लासमा उहाँले 7 चोटि फेल हुनुभयो क्या। अनि एउटा साथीले उहाँले हिन्ट क्लिप दिनुहुन्छ, यो 7-7 चोटि फेल हुनु, 5-5 चोटि फेल हुनु त अति टु मच भयो यार, सुसाइड गर्नुपर्छ। अनि अर्को साथीमा जस कहिले कहिले मन्दिर आइराख्नु भएको थियो, यो कथाहरू सुनिराख्नु भएको थियो, अनि उहाँले के भन्नुहुन्छ, होइन होइन यार, सुसाइड गऱ्यो भने एकदेखि नर्सरीदेखि लिएर 9 क्लासको इक्जाम फेरि दिनु, अहिले कमसेकम 10 क्लासमा मात्रै दिनु परेको छ नि, 9 क्लाससम्मको इक्जामबाट त बचेको छ भने जोगिएको छौँ, सुसाइड गरिहाल्यो भने फेरि नर्सरीबाट इक्जाम दिनुपर्छ होइन। सो त्यही भएर हामीलाई जुन विशेष कृपा श्रील प्रभुपादजीको अहेतुकी कृपा भन्छ, जुन अहेतुको कृपाले जुन हामीले पाएका छौँ त्यो कहिले पनि नाश हुँदैन, के कहिले पनि क्षीण हुँदैन। सो यहाँ प्रभुपादजीले त्यही भएर जोड दिँदै हुनुहुन्छ र कपिल मुनिले आफ्नो आमाले भन्नुहुन्छ कि त्यही भएर बुद्धिमानी व्यक्तिले के गर्नुपर्छ, भक्ति गर्नुपर्छ। र यो भक्ति गरेर आध्यात्मिक संसारमा पुगिन्छ जुन कहिले पनि क्षीण हुँदैन र कहिले पनि हामीले त्यहाँबाट खस्नु पर्दैन, त्यो क्षीण हुँदैन। यो भक्ति भनेको के हो? आनन्द बुद्धि वर्धनम। यसलाई जति भक्ति गर्यो त्यसले त्यति यसलाई आनन्द दिन्छ र हामीलाई अझै भक्तिमा प्रगति लिएर आउँछ। सो यो विषयमा अब थोरै हामी, तर यो भक्ति गर्दा गर्दाखेरि, गर्दै गर्दा गर्दै गर्दाखेरि पनि हामीलाई किन मन लागिरहेको छैन अनि यसमा पनि के के रिस्क छ त्यसको बारेमा हामी थोरै चर्चा गर्छौँ।
है। जस्तै श्रद्धेय पत्री प्रभुजीले वर्णन गर्दै हुनुहुन्थ्यो र उहाँले एउटा पुस्तक पनि लेख्नु भएको छ, त्यसमा एकदमै विस्तृत रूपमा वर्णन गर्नुभएको छ कि जस्तै हामीले भक्ति गरिरहेछौँ, भक्ति भन्नु भनेकै भगवत धाम जानको लागि योग्य हुनु र के कुराले हामीलाई के भन्छ इन्डिकेट गरिरहेको हुन्छ कि हामी भगवत धाम जानको लागि योग्य छौँ वा भिजा प्रोसेस अगाडि बढिरहेको छ कि छैन भन्ने कुरा के कुराले देखाउँछ भने हामी भक्तहरूसँग कुरा त्यही घुमिफिरी त्यही कुरा हुन्छ होइन। सुरुमै भने यो सबै कुरा हामीलाई थाहा छ, जस्ट हामीले रिक्याप मात्रै गरिराख्नुपर्छ भनेर हामीले चर्चा गर्न गइरहेका छौँ। हामी हाम्रो लागि भगवत धामको ढोका खुलेको छ कि छैन भन्ने कुरा केले डिटरमाइन गर्छ भने हामी भक्तहरूसँग कसरी व्यवहार गरिरहेछौँ र कति प्रेम गरिरहेछौँ, यसले डिटरमाइन गर्छ कि हाम्रो लागि भगवत धामको ढोका खुलेको छ कि छैन है। अब यो भक्ति गर्दाखेरि कुनै घाटा छैन, यसको कुनै नाश हुँदैन भने यसमा कुनै शङ्का छैन है। तर यो सबै कुरा पाएर हामीलाई कति समय लाग्छ, यही जीवनमा कसरी भगवत धाम जाने भन्ने कुराको लागि यी कुराहरू हामीले ख्याल गर्नुपर्छ भन्न खोजेको। सो हाम्रो के अरे भगवत धामको ढोका कति खुलेको छ भने यो कुराले थाहा हुन्छ कि हामी भक्तसँग कति प्रेम छ, कति सम्बन्ध छ, कति माया गर्छौँ, कति प्रेम गर्छौँ। किनभने भगवान शिवले पार्वतीलाई के भन्नुहुन्छ, सबैले सुनेको श्लोका, आराधना नाम सर्वेषाम विष्णु आराधनाम परम। आराधनाहरूमा पनि सर्वश्रेष्ठ सर्वश्रेष्ठ आराधना भनेको हो विष्णुलाई आराधना गर्नु, सर्वश्रेष्ठ आराधना। त्यसपछि अगाडि के भन्नुहुन्छ, तस्मात् परतरम देवी तदीयानाम समार्चनम। त्योभन्दा पनि उच्च भनेको के हो, तदीयानाम, तदीयानामलाई सेवा गर्नु, तदियालाई। प्रभुपादले त्यो तदिया नामलाई व्याख्या के गर्नुहुन्छ, विष्णुसँग सम्बन्धित सबै कुरा तदिया नाममा पर्छ, जो भगवान विष्णुसँग सम्बन्धित हुन्छ। विष्णुसँग सम्बन्धित धेरै कुरा छ, अफकोर्स सबै कुरा छ, भगवानसँग सम्बन्धित सबै कुरा छ, भगवानभन्दा अलग केही पनि हुँदैन। त्यही भएर यो रेस्पेक्ट गर्ने एउटा कल्चर अफ रेस्पेक्टको छुट्टै अब पार्ट हो एउटा। अनि कसरी हामी सबैलाई रेस्पेक्ट गरौँ, त्यसमा मर्यादा क्रम भन्छ होइन, जसमध्ये 8वटा स्टेजेस भनेको छ, अहिले हामी त्यतातिर गएनौँ। त्यसमा पहिलो भनेको नर्मी मर्यादा भन्छ, भनेको मतलब सबै जीवलाई हामीले इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, मर्यादा गर्नुपर्छ। त्यो चाहे एउटा झारी किन नहोस्, घाँसको त्यान्द्रो किन नहोस्, एउटा फुल किन नहोस्, किनभने त्यो सबै भगवानको सम्पत्ति हो। जस्तै कहिले कहिलेको बानी हुन्छ नि, यो म प्रायः सबै ठाउँमा दोहोऱ्याउँछु, बानी हुन्छ कि प्रायः जसो धेरै जसोको हिँड्दाखेरि होइन, यो पातलाई चुडाल्ने, यो फुललाई चुडाल्ने होइन, यता लात हान्ने उता लात हान्ने, त्यो चाहिँ राम्रो होइन, किनभने त्यो सबै भगवानको सम्पत्ति हो। त्यसको क्रम छ। र आठौँ क्रममा के छ, सबभन्दा टपमा भक्ति मर्यादा भन्छ। त्यो भनेको जो भक्त छ त्यो सर्वश्रेष्ठ हो। किन हामी वैष्णव भजनमा र विभिन्न श्लोकहरू पनि छ, वैष्णव भजन ए बार करुणा करो भनेर भजन सुन्नुभएको छ, त्यहाँ प्रसङ्ग आउँछ, गोविन्द कहे न मोरा वैष्णव प्राण। गोविन्दले के भन्नुहुन्छ भने वैष्णवहरू मेरो प्राण छ भन्नुहुन्छ। सबै कुरा विष्णुकै हो, कुनै शङ्का छैन यसमा। र विष्णुहरू जो वैष्णवहरू हुनुहुन्छ, जो भक्तहरू हुनुहुन्छ, त्यो भनेको हुनुहुन्छ भगवानको प्राण हुनुहुन्छ। अब सोच्नुहोस्, भगवानको प्राणलाई हामीले केही अपराध गर्यो भने भगवानले कतिको हामीलाई कृपा गर्नुहुन्छ हामीले बुझ्न सकिन्छ होइन। जस्तै भनौँ न, यो भौतिक संसारमै कसैको बुवामा आफ्नो एकदमै प्रियजन हुनुहुन्छ, कोही बुवा आमा छोराछोरी, उसलाई कसैले गाली गर्यो भने बुवा आमाले त्यो व्यक्तिले मन पराउँछ? कहिले पनि मन पराउँदैन। र वैष्णवहरू त को प्राण हुनुहुन्छ। त्यही भएर यसले हामीलाई डिटरमाइन गर्छ कि हामी वैष्णवसँग कसरी बसिरहेका छौँ, कसरी प्रेम गरिरहेका छौँ। त्यसले डिटरमाइन गर्छ कि हाम्रो लागि भवधाम खुलेको छ कि छैन। त्यही भएर त्यहाँ वर्णन गर्दै हुनुहुन्थ्यो कि भक्ति जीवनमा भगवान्ले त्यसलाई हेर्नु हुँदैन जसले जहिले नि यो भौतिक संसारमा यो भएन त्यो भएन, अरू भक्तहरूमा यो मिलेन त्यो मिलेन, जसले के भन्छ त्यसलाई डार्क साइडलाई, नराम्रो पक्षलाई हेर्नुहुन्छ, भगवान्ले उसलाई हेर्नु हुँदैन। जसले राम्रो पक्षलाई हेर्नुहुन्छ उसलाई हेर्नुहुन्छ। र सम्बन्धको लागि त्यही महत्त्वपूर्ण कुरा हुन्छ। भौतिक संसारमा सबैसँग केही न केही छ दोषहरू, र राम्रो पक्षलाई हामीले कति देखिरहेका छौँ, हेरिरहेका छौँ, त्यो भगवान्ले हेर्नुहुन्छ। भगवान्ले त्यो हेर्नुहुन्छ, त्यसलाई नै कृपा गर्नुहुन्छ।
कि भक्तहरूबीच कस्तो सम्बन्ध छ, कतिको प्रेम गर्नुहुन्छ। तर भौतिक संसार जस्तो भक्त कम्युनिटीमा हुनु हुँदैन नि त, हैन? सबै कुरा मिलिरहेछ भने एकदमै हाई हाई फलानु प्रभुजी फलानु महाजी, केही कुरा मिलेन भने बाई बाई है, कुरा मिल्यो भने हाई हाई, मिलेन भने बाई बाई भनिदिन्छ। त्यो सम्बन्धले भगवान्ले प्रसन्न हुनु हुँदैन। सो अब भक्ति गर्दै गर्दाखेरि यो कुराहरूमा हामीलाई ख्याल आउँदैन। किन आउँदैन? आचार्यले वर्णन गर्नुहुन्छ कि हामी भक्ति गर्दै गर्दाखेरि मुख्यतः यो रुचि नआउनु वा आफ्नो पदबाट खस्नको लागि दुईटा मुख्य कारण हुन्छ अरे। एउटा भनेको वैष्णव अपराध हो है, र अर्को भनेको एकदमै इन्टेन्स मेटेरियल डिजायर, एकदमै आसक्ति, भौतिक आसक्तिहरू, यो कतिपय पूर्व कर्मले पनि आएको हुन्छ। त्यो दुईटा मुख्य कारणले। त्यहाँ भक्तहरूले व्याख्या गर्दै हुनुहुन्छ कि यदि हाम्रै जीवनमा पनि कोही भक्तिमा आएर यदि निरन्तरता गर्न सक्नु भएको छैन भने उसको जीवनमा हेर्ने हो भने त्यहाँ दुईटा मुख्य कारण देखिएको हुन्छ। पहिलो कुरा वैष्णव अपराध हुन्छ र दोस्रो भनेको पूर्व कर्मले गर्दाखेरि कतिपय एकदमै मेटेरियल भौतिक आसक्तिहरू अति नै हुन्छ। वैष्णव अपराधको कुरा गर्दाखेरि सुरु भन्ने कुरा, यो सबै कुरा हामीले सुनेका हौँ, जस्ट हामीले रिमाइन्ड मात्रै गर्न खोजेको। अब वैष्णव अपराध हामीले धेरैचोटि चर्चा गर्छौँ, धेरैचोटि सुन्छौँ, र यो कुरा हामीले ख्याल गर्दैनौँ कि म पनि त वैष्णव अपराध गरिरहेको छु। सो केही यहाँ मिटरहरू दिनुभएको छ भक्तहरूले, के के भयो भने हामीले बुझ्ने कि मैले वैष्णव अपराध गरिरहेको छु। सो पहिलो कुरा भन्छ, यदि कोही वैष्णवहरू भक्तहरूलाई हेरेर हामीलाई इरिटेट फिल हुन्छ नि, ए फलानु नि आएछ, ए फलानुलाई अझै हेर्न पाइयो, फलानुको नि देख्न मुख हेर्नु पर्यो होइन। पहिलो लक्षण यदि कसैलाई वैष्णवहरूलाई होइन हेरेर यदि हामीलाई इरिटेट फिल भइरहेछ भने हामी बुझ्नु पर्यो कि वैष्णव अपराध भइरहेको छ। वा अर्को भक्तहरूले वैष्णवहरूले हामीभन्दा दूरी टाढा टाढा बस्न खोज्नुभयो भने हामीले के बुझ्नु पर्यो, वैष्णव अपराध भइरहेको छ। हुन्छ नि कहिलेकाहीँ कोही आयो भने सब शान्त हुन्छ, सब भागाभाग हुन्छ, त्यस्तो भयो भने बुझ्नु पर्यो कि हामीले वैष्णव अपराध भइरहेको। अर्को भनेको यदि हामीलाई नै दूरी राख्न मन लाग्यो भने भक्तहरूको कम्युनिटीबाट होइन, भक्तहरू वैष्णवहरूबाट हामीलाई नै दूरी मनाउन मन लाग्यो भने त्यहाँ के बुझ्नु भइरहेछ, के बुझ्नुपर्छ कि त्यहाँ वैष्णव अपराध भइरहेको छ। अर्को भनेको हाम्रो के हुन्छ, साधना घट्छ, हाम्रो साधना डिस्टर्ब हुन्छ, मनै पढ्ने मन लाग्दैन, जप्ने मन लाग्दैन, मन्दिर आउने मन लाग्दैन, सेवा गर्ने मन लाग्दैन होइन। र बुक पढ्यो भने बुक खोल्यो कि निद्रा आइहाल्छ। भनेको मतलब जस्ट त्यो रुचि हुँदैन कि भक्ति साधना गर्नको लागि। सबै साधनाको जति पनि भाग छ, जप होइन, हेरिङ, रिडिङ जति पनि छ, सेवा, त्यो सबैमा के हुन्छ, साधना डगमगाउँछ। अर्को भनेको हामीलाई जुन भौतिक आसक्तिहरू वा इन्द्रिय तृप्तिका इच्छाहरू जुन बिस्तारै बिस्तारै घटिरहेको थियो, फेरि रिक्याप आउँछ कि फेरि आउँछ थाल्छ। खासमा हामी त सबै त्यहीँबाट आएको नि त, भौतिक संसारबाट आएको, भौतिक संसारमा के के गरेर आएका हौँ। तर भक्ति साधना गर्दा गर्दै त्यो बिर्सिँदै बिर्सिँदै गइरहेका हुन्छौँ र अचानक फेरि त्यो आउँछ कि त्यो एकदमै हो। त्यो भयो भने पनि हामीले के बुझ्नुपर्छ कि हामीले वैष्णव अपराध गरिरहेछौँ भनेर बुझ्नुपर्छ। र अर्को कुरो, हामीलाई श्रील प्रभुपादजीको सेवामा, श्रील प्रभुपादजीको मिसनमा केही सेवा गर्नको लागि र केही जिम्मेवारी लिनको लागि हामीलाई रुचि लाग्दैन। भयो, टु मच भयो, जे गरे नि कामै छैन, फाइदै छैन, जे गरे नि जहाँको त्यही हो, भयो, अब मेरो सक्यो अब होइन। प्रभुपादजीको लागि केही सेवा गर्न र केही जिम्मा लिनको लागि हामीले मन गर्दैन भने पनि बुझ्नु पऱ्यो कि वैष्णव अपराध भइरहेको छ। सो वैष्णव अपराधलाई विभिन्न भागमा वर्गीकरण गरेको छ, जसमध्ये मुख्य छवटा भागमा वर्णन गरेको छ प्रकारले हामीले वैष्णवहरूलाई अपराध गर्न सकिन्छ है। पहिलो कुरा वैष्णवलाई मारेर, जुन हामीले प्राय गर्दैनौँ, यसमा डराउनु पर्दैन। वैष्णवलाई हत्या गरेर है, जस्तै भगवान अब इन्द्रदेवले वृत्तासुरलाई मारेर वैष्णव अपराध गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि उहाँ 1000 वर्ष मानसिक गङ्गामा बसेर तपस्या गर्नुभयो, दुनियाँदारी गर्नुभयो। सो यसमा धेरै व्याख्या गर्नुपर्ने आवश्यक छैन, किनभने यो हामी गर्दैनौँ है, यसबाट हामी बचेका छौँ। दोस्रो आउँछ कि कि हामी वैष्णवहरूलाई के गर्छौँ, निन्दा गर्छौँ भने, वैष्णवलाई निन्दा गर्यो भने त्यो अपराध लाग्छ। यसको उदाहरण शास्त्रमा पाउँछ। दुर्वासा मुनिले कसलाई गर्नुभएको थियो? अम्बरीश महाराजलाई गर्नुभएको थियो। अम्बरीश महाराजले त्यहाँ त्यस्तो केही गल्ती गर्नुभएको थिएन, तर दुर्वासा मुनिले उहाँलाई गाली गर्नुभएको थियो कि कस्तो होला यो, होइन, मलाई खानको लागि घरमा बोलाएको छ, मलाई खान नदिएर आफै खाएको छ, आदि इत्यादि केही अपशब्दहरू बोल्नु भएको थियो। भनेको मतलब निन्दा गर्नु थियो वैष्णवको, अम्बरीश महाराजको। अनि त्यसपछि के भयो हजुरहरूलाई थाहा छ, 100 वर्षसम्म पुरै त्यो सुदर्शन चक्रले लखेटेको लखेटे, तलदेखि माथि दौडेको दौडै दौडेको दौडै दौडेको दौडै। भगवान्ले के भन्नुहुन्छ, यो वैष्णव अपराधबाट म केही गर्न सक्दिनँ। भगवान्ले हात उठाइदिनुहुन्छ। चैतन्य लीलामा पनि आउँछ, जब चैतन्य महाप्रभुले सबैलाई प्रकाश लीला देखाइराख्नु भएको थियो, सबैलाई देखाइराख्नु, सबैलाई कृपा गरिराख्नु भएको थियो, त्यतिखेर श्रीवास पण्डितले सची माताजी लिएर आउनुहुन्छ कि उहाँलाई पनि कृपा दिनु पर्यो, प्रेम दिनु पर्यो भनेर। उहाँले के भन्नुहुन्छ, म आफ्नो आमालाई प्रेम दिन सक्दिनँ। उहाँले अद्वैत आचार्यलाई अपराध गर्नुभएको छ। सो भगवान्ले पनि वैष्णव अपराधलाई केही गर्न सक्नुहुँदैन, उहाँले नै हात उठाइदिनुहुन्छ, मेरो हातमा छैन, जसले अपराध गरेको छ उसले गएर मेरो केही लाग्दैन। भगवान्ले पनि गर्न सक्दैन। Then के गुरुले गर्न सक्नुहुन्छ? नै, गुरुले नै गर्न सक्नुहुँदैन। बरु गुरुले झन् उल्टो फस्नुहुन्छ, शिष्यको अपराध गरेर गुरुले पनि लिनुपर्छ। सो शास्त्रमा यी कुराहरू वर्णन पाइन्छ। सो त्यही भएर भक्तहरूलाई यो निन्दा गर्नुबाट अति नै जोगिनुपर्छ, नत्र यसले छोड्नेवाला छैन, कहीँ पनि छोड्दै छोड्दैन, कहीँ पनि छोड्दै छोड्दैन। वैष्णव अपराध भन्ने कुरा यस्तो छ है। समय थोरै छ, म सरसर सुनाउँछु, पढ्छु हामी। Then तेस्रो हुन्छ, यदि वैष्णवहरूसँग ईर्ष्या गर्छ भने, वैष्णवहरूसँग ईर्ष्या गर्छ भने त्यो अर्को क्याटेगोरीको अपराध हुन्छ। यसको उदाहरण आउँछ चैतन्य लीलामै आउँछ, चपल गोपाल भनेको एकजना हुन्छ, उहाँले अति नै निन्दा गरिराख्नु भएको हुन्छ श्रीवास ठाकुरलाई। र उहाँलाई के गर्नुहुन्छ भने, यो हामी उसमा मायापुर परिक्रमा, नवद्वीप परिक्रमा जाँदाखेरि त्यहाँको एउटा टिमले यस्तो राम्रो ड्रामा गर्नुभएको थियो केसमा। अरू कथा भन्दा नि मलाई त्यो ड्रामा पढेको भन्दा नि त्यो ड्रामा मैले स्मरण गरिरहेको छु कि होइन। अनि त्यो के गर्नुहुन्छ भने त्यो श्रीवास ठाकुरलाई बेइज्जत गर्नको लागि उहाँको घरको अगाडिमा त्यो देवी देवताको पूजा, देवीको पूजा देखाइदिनुहुन्छ कि यो हजुरको भक्त होइन। उहाँलाई सहन सक्नु भएन कि उहाँको प्रगति, किनभने चैतन्य महाप्रभुले उहाँलाई अति नै कृपा गरिराख्नु भएको थियो, अनि सहन सक्नु भएन, अनि उसलाई बेइज्जत गर्नु पर्यो चैतन्य महाप्रभुको अगाडि, पुरै समाजको अगाडि भनेर के गर्नुहुन्छ, यो पुरै नन भेज ल्याएर त्यो देवी देवताले पूजा गरेको देखाइदिनुहुन्छ घरको अगाडि। त्यो सबै कहाँबाट हुन्छ? ईर्ष्याबाट हुन्छ। अनि त्यसपछि उहाँ के भयो, त्यो के अरे शरीरभरि नै के भन्छ त्यसलाई, लेप्रोस्क्रीलाई के भन्छ, कोड भन्छ, के भन्छ, कुष्ठरोग। अनि कुष्ठरोग हुन्छ शरीरभरि। अनि चैतन्य महाप्रभुलाई गएर फेरि माफी माग्नु चाहिँ यस्तो यस्तो भयो, मलाई माफ गर्नुहोस् भनेर। चैतन्य महाप्रभु छैन, त्यो त झन् हजार वर्षमा यहीँ मर्नुपर्छ, यस्तै दुःख भोग्नुपर्छ भनेर चैतन्य महाप्रभुले भन्नुहुन्छ, फेरि त्यसले गाली गर्नुहुन्छ। सो यो भक्तको ईर्ष्या गरेर सुरु हुन्छ। Then अर्को हुन्छ, यदि भक्तलाई हामीले प्रणाम गर्न सकेनौँ डिभोटिजलाई भने, कसैलाई दर्शन गरेर हेरेर यदि प्रणाम गर्न सकेनौँ, अभिशंसित गर्न सकेनौँ भने त्यो अर्को अपराध लाग्छ। जुन अपराध कसले गर्नुभएको थियो? इन्द्रले बृहस्पतिलाई प्रणाम गर्न सक्नु भएको थिएन, जसले गर्दाखेरि उहाँ परास्त हुनु पर्यो है। अब यो किन गर्न सक्नु भएन, यो फेरि अब छुट्टै टपिक छ, त्यसलाई फ्यामिलियारिटी भन्छ। अब बृहस्पति सधैँ त्यो देवलोकमा इन्द्रराजमा त्यहीँ हुनुहुन्थ्यो कि, सधैँ आउने जाने। अनि इन्द्रलाई के सोच्नुभयो, ए बृहस्पति त भने सधैँ देखिरहेछ बाबा, होइन, उसलाई के गर्नु पर्यो र, होइन, किन प्रणाम गर्नु पर्यो र। अनि सबै सधैँ हेर्दा हेर्दै देख्दा देख्दै मलाई फ्यामिली फिल भयो कि, अनि प्रणाम गर्नु भएन। सो प्रायः जसो त्यही भएर यो कुरा हामीले बारम्बार चर्चा गर्दै आइरहेका छौँ कि हामीलाई भगवत धाम लिएर जाने पनि हाम्रै कम्युनिटीको भक्त हो र त्यहाँबाट खसाउने भनेको हाम्रै कम्युनिटीको भक्त हो। भनेको मतलब डाइरेक्ट रूपमा होइन कि हामी आफ्नै नजिकको भक्तहरूसँग बढी अपराध गर्छौँ नि त, होइन, उहाँहरूसँगै फ्यामिलीहरू हुन्छ, ए फलानु, ए प्रभुजी, ए माझी, ए, अनि प्रणाम गरेर बिर्सिन्छ कि फेरि दण्डवत गर्न बिर्सिन्छ पुरै आयो, ए यति दिनपछि भेट्नु भयो, कस्तो छ प्रभुजी मान्छे, अनि प्रणाम गर्न बिर्सिन्छ होइन।
त्यो सम्मान गर्न बिर्सिन्छौँ, आदर हट्छ त्यो फ्यामिलियारिटीले गर्दाखेरि, अनि के हुन्छ? अपराध हुन्छ। अनि फेरि त्यही भक्तको, हाम्रै कम्युनिटीको भक्तलाई सम्बन्ध राम्रो बनायो, राम्रोसँग सेवा गर्यो, राम्रोसँग एक आपसमा मैत्री भाव राख्यो भने त्यही भक्तले फेरि हामीलाई के गर्छ? भगवद्धाम लिएर जान्छ। समय सक्यो, म दुईवटा ठ्याक्क टपिक मात्रै भनिदिन्छु, अनि त्यसपछि हामी चर्चा आजलाई यति गर्छौँ। अनि अर्को आउँछ जसले वैष्णवप्रति रिसाउनुहुन्छ। अब यो कथा आउँछ सौभरी मुनिको, कथा सबैले सुन्नु। सौभरी मुनि पानी मुनि तपस्या गरिरहनु, त्यहाँबाट फल डाउन हुन्छ। यो किन हुन्छ भनेको गरुडलाई उहाँले एकचोटि गाली गर्नुभएको हुन्छ माछा खाँदाखेरि रिसाएर, तिमीले यो ननभेज खाने भनेर। तर गरुडको लागि त त्यो प्रकृतिले दिएको उसको खाना हो, आहार हो, यहाँ ठुलो कुरै भएन, किन रिसाउनु पर्यो, होइन? सो भक्तिमा पनि हाम्रो सबै कम्युनिटी सबैले आफ्नो कर्म लिएर आउनुभएको छ, सबैले आफ्नो योजना छ, भगवान्ले दिनुभएको छ, रिसाउनु पर्ने आवश्यक छैन, होइन? करेक्सन अब अर्को पार्ट हो, करेक्सन गर्ने सबैको सबैलाई जिम्मा हुँदैन, होइन? हाम्रो आचार्यले भन्नुहुन्छ करेक्सन गर्ने दुईजनाको मात्रै जिम्मा हुन्छ, एउटा गुरुलाई, एउटा बुवा आमालाई। हामी सेल्फ एपोइन्टेड गुरु भन्नु हुँदैन, होइन? र त्यसको पनि विभिन्न प्रक्रिया छ, होइन? कि पब्लिकमा भन्नु हुँदैन, होइन? समय हेर्नुपर्छ, के अरे त्यसपछि ठाउँ हेर्नुपर्छ, अनि आफै व्यक्ति पनि हेर्नु, म व्यक्ति सही व्यक्ति हो कि होइन, सही ठाउँ हो कि होइन, र सही समय हो कि होइन, त्यो पनि हेर्नुपर्छ, नत्र त्यसरी अपराध लाग्छ। र अर्को भनेको 6 नम्बरमा हुन्छ, यदि हामीले भक्तलाई हेरेर आनन्द एकदमै प्रसन्न भएन भने यसको नि अपराध लाग्छ। यसको प्रसङ्गमा रूप गोस्वामीको कथा आउँछ। यो कथा हजुरहरूले सायद सुन्नुभएको छ। रूप गोस्वामी एकदमै ध्यान गरिराख्नुभयो, उहाँले कृष्ण लीला स्मरण गरिराख्नुभयो, पुरै डुब्नु भएको छ कृष्ण लीलामा। अनि त्यहाँ लीलामा त्यस्तै हेर्नुहुन्छ, राधारानी र कृष्णको लीला हेर्नुहुन्छ, हाँगामा झुन्डेको कथा हजुरहरूले थाहा छ। अनि त्यतिखेरमा कृष्णदास आउनुहुन्छ, नाम कृष्णदास नै थियो होला I think, मैले सम्झेसम्म। अनि उहाँले ध्यानमा हुनुहुन्थ्यो, कृष्णदास आउनुहुन्छ जानुहुन्छ। कृष्णदास आउँदाखेरि उहाँ कृष्ण लीलामा आउनुहुन्थ्यो कि राधारानी कृष्णको लीलामा, अनि त्यो लीला हेरेर हाँस्नुहुन्छ कि खासमा। अनि त्यो कृष्णदास आएर उहाँलाई थाहा पनि भएन कि, तर त्यसलाई अपराध लाग्यो कि। भनेको मतलब यदि भक्तहरू हेरेर हामी एकदमै आनन्दित हुँदैनौँ, खुसी हुँदैनौँ, प्रसन्न हुँदैनौँ भने त्यो पनि अर्को अपराध लाग्छ। सो यी अपराधहरू भयो भने हामीले यत्रो अहेतु कृपाले जति पाएका छौँ, होइन, गुरुजनहरू कृपाले, प्रभुपादजीको कृपाले, चैतन्य महाप्रभुको कृपाले, यत्र प्रभुपादजीको शिष्यको कृपाले, अनि सबैमा के हुन्छ? पानी निस्किन्छ, सब त्यहाँको त्यहीँ रहन्छ अनि सकिन्छ हाम्रो भक्ति, होइन? त्यही भएर हामीले यी अपराधहरूबाट बच्ने प्रयास गर्नुपर्छ, होइन? जस्तै जति हामीलाई खाद मल हाल्ने महत्त्व हुन्छ, त्यति नै त्यसबाट बचाउनको लागि महत्त्व हुन्छ कि, बुझिरहन्छ कुरा। जसरी भक्तिले के भन्छ, लहरासँग तुलना गर्नुभएको छ। र भक्तिको लहरा भनेको हामीले बचाउनुपर्छ। जति बचायो, अब अफकोर्स प्रगति पनि गर्नुपर्छ। अब यसको भन्दैन बचाएर राख्छु म, अब जप गर्नु पर्दैन, त्यो होइन। हामीले साधना जप पनि गर्नुपर्छ, यसलाई बढाउने प्रयास पनि गर्नुपर्छ, साथसाथै अपराधहरूबाट बच्ने प्रयास गर्नुपर्छ, नत्र सबैमा जान्छ, होइन? किनभने यो अहितो कृपाले हामी यो सबै कुरा पाइरहेका छौँ। र समय मैले 3 मिनट ढिलो ल्याएँ, त्यसको लागि म माफी चाहन्छु। र आजको सत्रलाई यहीँ विश्राम गर्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, जय गुरु श्रील प्रभुपाद की जय, निताई गौर हरि प्रेमानंद हरे।
मेरो एउटा प्रश्न अब यो चाहिँ हजुरको कक्षाको लागि धेरै धेरै धन्यवाद। मेरो चाहिँ एकदम सरल नै छ। यो प्रभुपादजीले चाहिँ यो ट्रान्सलेसनमा भन्नुभएको छ नि, फल डाउन हुन्छ भनेर, यो फल चाहिँ अप पनि हुन्छ। जस्तो हामीले फल डाउन चाहिँ खस्ने भने पछाडि त नर्मल्ली तलै झर्ने हुन्छ नि त। शब्दमा कि मैले त्यो बुझ्दाखेरि चाहिँ फल डाउन फल डाउन भनिन्छ, तर फल भनेको त अफकोर्स डाउनै हुन्छ। मैले बुझ्दाखेरि के फल अप पनि हुन्छ?
अब उहाँको प्रश्न कि फल डाउन मात्रै हुन्छ कि फल अप पनि हुन्छ भनेर, होइन? सो हामीले कुन रेस्पेक्टमा हेर्ने हो भन्ने कुरा हो, होइन? सो यहाँबाट हामीले स्वर्ग गयो अरे उदाहरणको लागि, त्यो भनेको भक्ति आध्यात्मिक संसारमा त्यो फल डाउनै हो कि, बाहिरबाट हेर्दाखेरि त फल अप भयो, होइन? ल स्वर्गलोक गयो भनेर, होइन? र हाम्रो लागि त फल डाउनै भयो नि। त्यहाँ अझै इन्द्रिय तृप्तिको अति यत्रो स्रोत साधन हुन्छ, रमझममा के अरे भुलिन्छौँ, भक्ति छुटिन्छ, होइन? होइन? सो यसरी यो भनेको आध्यात्मिक संसारमा फल डाउन नै हो, होइन?
र हजुरले खासमा मैले बुझेअनुसारमा हजुरले भन्न खोज्नुभएको जस्तै कोही अपराध गर्यो फल डाउन फल डाउन भन्छ, अपराध गरेर माथि नै गइन्छ र भन्न खोज्नुभएको कि जस्तो लाग्यो मलाई, हो? त्यस्तो होइन, त्यसो भए ठिक छ होइन। त्यसो भए हो त्यही हो कि that means fall down भनेको फल डाउन नै हुन्छ, तर आध्यात्मिक हिसाबले कहिलेकाहीँ माथिल्लो लोकमा गए जस्तो भए पनि त्यो हाम्रो आध्यात्मिकको लागि के हो, फल डाउन नै भनेर बुझ्न सकिन्छ। मैले बुझेको त्यति हो है। ओके
त्यो चाहिँ अर्को पनि एउटा क्वेसन थोरै टाइम त्यो चाहिँ जस्तो कि आज एकदमै राम्रो क्लास पनि सुनिरहेको कि कोही वैष्णवलाई अपराध गरेर कसैलाई केही हुन्छ नि नराम्रो भनेर उपाय नै छैन कि हाम्रो होप नै छैन कि होइन, सकिनै सकिँदैन। त्यो भक्तबाट चाहिँ हामीहरूलाई नराम्रो फल फाइन्ड हामी गरिरहेको हुन्छौँ। यदि हाम्रो हृदयमा त्यस्तो आउँछ भनेदेखि हामी एउटा नोटबुक बनाउनु कि त्यो नोटबुकमा त्यो भक्तको बारेमा ऊ मङ्गलारती त आइरहेछ, उसले भगवान्को लागि यो सेवा गरिरहेछ, भाँडा माझिरहेछ होइन, पट्स क्लिनिङ गरी अब के अरे सरी किचनमा सेवा गरिरहेछ, टोइलेट क्लिनिङ गरिरहेछ, त्यो बेस्ट पार्ट हेरेर चाहिँ अगाडि बढ्नु। आजको क्लासमा पनि फल फाइन्डिङको बारेमा पनि हामी राम्रो सबै कुराहरू चाहिँ हामीले कसरी इन्सपिरेसन लिन सकिन्छ कि एउटा अब चाहिँ उसमा पनि भनिएको छ नि त, अमानिन मानदेन कीर्तनीय सदाहरि, जो व्यक्तिले लाई आफूले अपमान गरिरहेछ उसले मान दिएर चाहिँ यदि हामी कीर्तन गऱ्यो भने उसको चाहिँ कीर्तनीय सदाहरि, सधैँ कीर्तन गर्छ। कसरी चाहिँ इन्सपायर लिन सकिन्छ कि आफूले आफूलाई मोटिभेट गर्न सकिन्छ भनौँ कि जो भक्तबाट हामीले राम्रो कुरा देखिरहेको छौँ त्यो उसबाट राम्रो।
ओके, धेरै धेरै धन्यवाद मान्छेलाई। खासमा यो माइक क्वेसन सोध्नेले पनि दिनु पऱ्यो क्या, रिपिट गर्नुपर्छ। सो मान्छेको एकदम सर्टमा प्रश्न कि सबै कुरा सुन्दै गर्दाखेरि हामी पर्सनल लेभलमा, व्यक्तिगत लेभलमा कसरी जहिले नै इन्सपायर भइराख्ने भनेर प्रश्न हो सारमा। अब माझीले सबै कुरा थाहा छ, माझीको आशीर्वाद कृपाले मैले के गर्न सकिरहेको छु, तैपनि मेरो शुद्धताको लागि प्रश्न गर्नुभएको। पहिलो कुरा मैले बुझेको कि यो पहिलो कुरा इन्टेन्स डिजायर हुनुपर्छ कि मलाई भगवत धाम जानु छ भने जानु छ, पहिलो कुरा इन्टेन्स डिजायर हुनु पर्यो कि। जस्तै सोच्नु न भौतिक संसारमा होइन, मैले अस्ति नै सेयर गरिरहेको थिएँ, एकजना क्रिकेटर हुनुहुन्छ नेपालकै, मैले यस्तै सरल हेर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो कि मैले 6 वर्ष भयो मैले मोमो र चाउमिन खाएको छैन। किन खाएको छैन? किनभने यसले मेरो क्रिकेट करियरलाई डिस्टर्ब गर्छ। सोच्नु के, उहाँको लाइफको गोल के छ? क्रिकेट खेल्नु छ, जसै नै म क्रिकेटमा नेसनल टिममा सेलेक्ट हुनु छ र म आफ्नो राम्रो पर्फर्मेन्स गर्नु छ। त्यसको लागि उहाँले चाउमिन र यो मोमो छोडिसक्नु भयो कि उहाँले खान मन नलागेर हो र? होइन नि। तर उसले केले जित्यो त? मलाई जसै पनि नेसनल टिममा सिलेक्ट हुनु छ कि मलाई जसै नै क्रिकेट खेल्नु छ, उनको त्यो के छ डिजायर, अति नै डिजायर छ कि। हो त्यसै गरी हामीलाई त्यो डिजायर चाहिँ अति नै पहिले फर्स्ट अति नै डिजायर हुनुपर्छ। जस अब यो के अरे हाम्रो भक्तले 2000को डिभोटिज भन्नुहुन्छ, त्यो 2000को भक्त सबै सधैँ बनेर काम छैन कि, सधैँ नयाँ हो र सधैँ एक्सक्युज हुन्छ र हामीलाई के भन्नुहुन्छ, ल जे गर्ने हुन्छ नाम चाहिँ जप्नु न। अरे भाइ यो त नयाँको लागि हो नि, जो पहिलोचोटि उहाँको लागि हो, जे गरे नि नाम जप्नुहोस्। हामी त यत्र शास्त्र पढिसक्यौँ, यत्र लेक्चर दिइसक्यौँ, यत्र लेक्चर सुनिसक्यौँ होइन, यत्र भक्त भेटिसक्यौँ, यत्रो रिट्रिट गइसक्यौँ, यत्र दुनियाँ गरिसक्यौँ, अब हामीलाई एक्सक्युज छ र? ल ठिकै छ, ल गर्नु, गाह्रो भएछ भने सुत्नु न 6 बजीसम्म, हाम्रो लागि होइन कि। प्रभुपादले के भन्नुहुन्छ, त्यो मर्नै लाग्यो पनि बेड घिसारेर ल्याऊ, मर्नै छ भने मङ्गलारतीमा आएर मर भन्नुहुन्छ कि, भगवत धाम जान्छ। भगवत प्रभुपादले भनेको कोट हो कि यो। यदि एकदमै ढलिसकेको छ भने त्यो घिसारेर लिएर यहाँ भगवान्को दर्शन गर्दा गर्दै मर भन्नु। हाम्रो भक्तहरूको लागि त्यो हो कि इन्स्ट्रक्सन, नयाँको लागि हो यो सबै कुरा। ल ठिक छ सुत्नु नि त आज, ल ठिकै छ इक्जाम आएर चाहिँ मलाई कम गर्नु नि त, ल ठिकै छ बाहिर जानुपर्छ, प्र्याक्टिकल हुनुपर्छ, चाउमिन खाइ नै हुन्छ। बी प्र्याक्टिकलको नाममा सत्यानाश भइरहेको छ कि हाम्रो। एकजना महाराजको म अस्ति बुक पढिरहेको थिएँ होइन, प्रभुपादले के भन्नुहुन्छ, हामी के अरे मङ्गल आरतीमै गाउँछौँ अन्तिम श्लोका, ध्यान सुतम संस त्रिसन्धे, कि हामीले 3 चोटि सन्ध्यामा भगवान् के अरे गुरुलाई प्रणाम गर्नुपर्छ। अनि अहिले हामी के गर्छौँ, गर्दैनौँ। किन? प्र्याक्टिकल हुनुपर्छ यार, कहाँ सम्भव छ 3 चोटि प्रभुपादलाई प्रणाम गर्नु? अनि यो प्र्याक्टिकलको नाममा पुरै सत्यानाश भइरहेको छ, डाइभर्ट भयो। सो सानो भन्न खोजेको मतलब कि हामीलाई एकदमै इन्टेन्स डिजायर हुनुपर्छ, मलाई जसै नै भगवद्धाम जानु छ। यो डिजायर आउनको लागि हामीले फेरि शास्त्रको डिप अध्ययन हुनुपर्छ कि बुझ्नुपर्छ, रियलाइज गर्नुपर्छ। रिडिङ गरेर मात्र हुँदैन, बुक स्टडी गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ। अनि त्यसपछि डिजायर आउँछ, मलाई जसरी भगवत धाम जानु छ। भौतिक संसारमा हेर्नु, एउटा अमेरिका जानको लागि दुनियाँले के के गरिरहेको हुन्छ, एउटा लोकसेवामा इक्जाम पास गर्नको लागि दिन रातभरि जाग्नुहुन्छ कि। अनि हामी भगवत धाम भन्छौँ अनि 12 घन्टा सुत्दिन्छौँ, त्यसरी थोरै नै हुन्छ हेर बाबा। अनि एउटा इक्जाम लोकसेवामा नाम निकाल्नको लागि त यत्रो मिहिनेत गरिरहेको छ, खाना पिउन सुत्न सब त्याग्नुहुन्छ। हामीलाई भगवत धाम जानु छ बाबा, अनि हामीले त्याग्न सक्नु पऱ्यो नि त। अनि उहाँले किन जसरी नै मलाई एकचोटि लोकसेवामा नाम निकाल्छु निकाल्छु, त्यो इन्टेन्स डिजायर हुन्छ कि। त्यस्तै हामीलाई इन्टेन्स डिजायर के हुनु पऱ्यो, मलाई भगवत धाम जानु छ। Then अर्को कुरा हुन्छ, भगवत धाम जानको केही गर्नु हुँदैन, दोष हेर्नु हुँदैन है, होइन, वैष्णवलाई निन्दा गर्नु हुँदैन है, वैष्णवलाई सेवा गर्नुपर्छ है, होइन, साधना पक्का गर्नुपर्छ है। अनि त्यो कुरालाई हामीले जोडेर जतिकै त्यो सम्झाउनु होइन, मलाई भगवत धाम जानु छ, यो कुराले मलाई भगवत धाम लिएर जाँदैन हो। त्यही भएर त्यहाँबाट हामीले के गर्नुपर्छ, यसरी अभ्यास गर्न सकिन्छ। अब यो यसको लागि ट्याब्लेट छैन कुनै, होइन, ट्याब्लेट खायो सब कुरा पर्फेक्ट शुद्ध भक्त भयो, अब फ्रा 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 सब त्यो हुँदैन, हामीले अभ्यास गर्नुपर्छ। र मूल चाहिँ कुरा के हो, जब तीव्र इच्छा हुन्छ नि होइन, त्यो विभिन्न भौतिक संसारमा पनि विभिन्न मोटिभेसनल कथाहरू, मोटिभेसनल स्पिकरहरूबाट पनि विभिन्न सुनिरहेका छौँ। जब त्यो इन्टेन्स डिजायर हुन्छ नि, सबै कुरा सम्भव हुन्छ। र भगवत धाम जानको लागि इन्टेन्स डिजायर हुनुपर्छ। अनि त्यसपछि त्यहाँको लागि के के तयारी गर्नुपर्छ, त्यसको लागि मरिहत्ते गर्नुपर्छ, अनि रोक्नुपर्छ भने रोक्नुपर्छ भनेर अभ्यास चाहिँ गर्नुपर्छ। मैले बुझेको त्यो हो। धेरै धेरै धन्यवाद।